हेलो नमस्कार, म महेश केसी, मेरो YouTube channel entertainment @entertainment76बाट आइरहेको छु र आज म गइरहेको छु तपाईँहरूलाई एउटा नेपाल क्रिकेटको बारेमा। अब अहिले हुन गइरहेको T20 cricket, नेपाल क्रिकेटहरू टोलीहरू फाइनलमा चलिरहेका छन् र अब युएसएको गेम खेलिरहेका छन्। अब विदेशी मिडियाहरूले पनि लेखेको रहेछ, मैले त्यसलाई हल्का जानकारी गराउँदैछु। यी पाँच नेपाली खेलाडीहरू बेस्ट खेलाडीहरू छन् नेपालका। जति बेला पनि यी खेलाडीले नेपालको गेमलाई उल्टाउन सक्छन्, जति बेला पनि गेमलाई हार्न लागेको गेमलाई जिताउन सक्छन् भनेर लेखेको रहेछ। म यसै सन्दर्भमा मैले फोकस गरेको छु आजको भिडियोलाई। ध्यान दिएर सुन्नुहोला। नेपालका ती खेलाडीहरू को को हुन् त भनेर पनि म तपाईँहरूलाई सबैलाई एक एक गर्दै बताउनेछु। यस्तै गरी त्यो खेलाडीहरूको नाम पनि बताउनेछु कि कुन कुन खेलाडीले नेपालको त्यो पाँचजना खेलाडीले कुनै कुनै पनि बेला अब जो हार्न लागेको गेमलाई जिताउनेछन्, अब नेपाली क्रिकेटलाई कमजोर नसोच्नु होला भनेर विदेशी मिडियाहरूले पनि भनेको रहेछ होइन। मैले हल्का भेटाएको थिएँ र त्यसैलाई त्यही भिडियोलाई मैले ध्यान आकर्षण गराएर म नेपालीमा भन्न गइरहेको छु। जस्तै हरेक देशका प्रशिक्षकहरूलाई आफ्नो आफ्नो खेलाडीको जसलाई पनि माया हुन्छ, मैले आफूले सिकाएको प्रशिक्षण दिएको खेलाडी राम्रो खेलोस्, राम्रो गरोस् भनेर जसलाई पनि आफ्नो खेलाडीप्रति माया हुन्छ। त्यही भएर यस्तै गरेर हाम्रो पाँचवटा खेलाडी मध्येमा सबैभन्दा एक नम्बरमा राखेको छ सन्दीप लामिछाने, दुई नम्बरमा राखेको छ दिपेन्द्र सिंह ऐरी, तिन नम्बरमा राखेको छ गुलसन कुमार झा, चार नम्बरमा राखेको छ करण केसी र पाँच नम्बरमा राखेको छ कुशल भुर्तेल। अब र विदेशी मिडियाहरूले भनेको छ जस्तै अब जहिले पनि भारत, पाकिस्तान र बङ्गलादेशको लागि नेपाली टिम अब भारी हुनेछ र कुनै पनि बेला यी पाँच खेलाडीले जति बेला पनि जुनै बेला पनि गेमलाई उल्टाउन सक्नेछन्, हार्न लागेको गेमलाई पनि उल्टाउन सक्नेछन् र यस्तो खुबी भएको नेपाली पाँच खेलाडी छन् भनेर यिनीहरूको नाम तोकेर भनेको रहेछ। र भारतका एक क्रिकेट प्रशिक्षक आकाश चोपडाज्यूले पनि भनेको मैले देखेँ। उसले पनि भनेको छ कि नेपालका पाँच खेलाडीहरू अरू देशका खेलाडीभन्दा धेरै अलग टाइपका छन् र यिनले भविष्यवाणी गरेका छन् कि यी खेलाडीले कुनै पनि बेला यिनी पाँचजना मैदानमा भयो भने कुनै पनि बेला गेमलाई उल्टाउने छन्, यिनीहरूको कोपरेसन यति मिठो छ, यति राम्रो छ भनेर उनले भनेका छन्। र अहिले गेमहरू हेर्दै जाँदा पनि पाँचजनाको म्याचको रिलेसन र पाँचजनाको क्याचअप, हरेक ब्याटिङहरू, बलिङहरू राम्रो देखेको पाइएको छ। र अनि सोचे नसम्झेको यिनीहरूले क्रिकेटलाई अगाडि बढाउनेछन् र जिताउनेछन् भनेर लेखेको रहेछ। र हाम्रो यो बारेमा जानकारी गराउन चाहन्छु। र कुनै पनि बेला नेपालीलाई पनि नेपालीले वर्ल्ड कप जित्नेछन् र देशले पनि यसलाई विशेष किसिमले हेरियोस् र सबै क्षेत्रबाट सपोर्ट दिइयोस् र पाउन खेलाडीको पनि संरक्षण गरियोस् भन्न चाहन्छु। किन भन्दा नेपालमा अलिक खेलाडीहरूको त्यति महत्त्व दिएको पाइँदैन, संरक्षण दिएको पाइँदैन। यो सम्बन्धी सरकारको पनि ध्यान जाओस् र खेलाडीलाई विशेष किसिमको सुरक्षा दिइयोस् र आउने दिनहरूमा जस्तै सन्दीपको लामिछानेको जस्तो केसहरू नगओस् भन्न चाहन्छु। यसरी म ध्यान अवगत गराउन चाहन्छु। र यस्तै गरेर अनि विशेष किसिमले हाम्रो नेपाली भाइहरूको गेम राम्रो छ। जस्तै अहिले हुन गइरहेको T20मा जस्तै अब 10 गते, अब 10 गते त अब बाहिरी देशको खेलाडीहरूको भइसक्यो, आउट पनि भइसक्यो, न्युजिल्यान्ड आउट भयो। सायद न्युजिल्यान्ड नेपाललाई हराएको थियो, तर उही त्यही पनि आउट भएपछि अझै पनि नेपालको अब राम्रो चान्स छ र सायद अब यो टोलीले अवश्य पनि राम्रो स्कोर देखाउनेछ। र अझै तिनवटा गेम हार्यो भनेर, एकजनासित हार्यो भनेर त्यति स्याड हुनु छैन। अझै तिनवटा गेम खेल्नै बाँकी छ नेपाली टोलीहरू। तिनवटा गेममा अब खेल्छ सायद अब 12 गतेको खेल्दैछ हाम्रो 12 गते, 15 गते र 17 गते खेल्दैछ यी तिनवटा म्याच खेल्दैछ। अब 12 गते श्रीलङ्का, 15 गते साउथ अफ्रिका र 17 गते बङ्गलादेशसँग खेल्दैछ। यदि 3 गेममा 2 गेम मात्र जित्यो भने पनि सेकेन्डको लागि लड्नको लागि सेकेन्डको लागि क्वालिफाई हुनेछ। र यदि 3 गेममा 3 गेम जित्यो भने फाइनलको लागि तयार हुनेछ।
र सुपर हिटमा आउनेछ जस्तो 3मा 3 जित्यो भने। जसरी पनि 12 गतेको गेम श्रीलङ्कालाई जित्नै पर्नेछ नेपालले। यदि जितेको खण्डमा नेपालले श्रीलङ्कालाई हरायो भने श्रीलङ्का सिधै आउट हुन्छ। यदि आउट भयो भने त्यस पछाडि हाम्रो नेपालीको स्कोर तल आउनेछ, थर्डको लागि फाइट हुनेछ। अनि त्यसपछि थर्डको लागि फाइटबाट 15 गते खेल्यो भने र हरायो भने बङ्गलादेश अथवा 15 गते नहराए पनि आउट भयो, सेकेन्डको लागि पनि लड्न पाउनेछ। र पहिला अब श्रीलङ्काको खेलहरू पनि हेर्नु पर्यो, 160सम्म रन गर्न सक्नु पर्यो। नेपालीहरू चाहिँ 160 रनसम्म मात्र गर्यो भने पनि श्रीलङ्का सिधै आउट हुन्छ। र यदि श्रीलङ्का पहिला ब्याटिङ गर्यो भने अवश्य पनि 5 खेलाडीले तहल्का मचाउन सक्छन्, करण केसी भनेर लेखेको छ। त्यस पछाडि अर्को लेखेको छ दिपेन्द्र झा सेम्पाल, के अरे दिपेन्द्र सिंह ऐरी भनेर लेखेको रहेछ। अब यी भाइ करण केसी भाइहरू यिनीहरूले अब दिपेन्द्र झा, सोमपाल कामी यिनीहरू भाइहरूले आफ्नो स्कोर देखाउनेछन्। र दोस्रो ब्याटिङ श्रीलङ्काले गर्यो भने अवश्य पनि आशिष र कुशल भुर्तेल ब्याटम्यानको हातमा हुन्छ। आशिष भाइ र कुशल भुर्तेल भाइले आफ्नो स्कोर म्याचको टेक्निकहरू देखाउनु पर्नेछ, रोएर मरेर खेल्नु पर्नेछ। यही नै हो ग्रुपको टिम वर्क भनेको, आफूलाई आइपरि आउँदाखेरि मरेर ज्यान दिएर खेल्ने। यो बेलामा आफ्नो गोर्खालीको पावर, आफूले सिकेको कुराहरू र प्रशिक्षणले दिएका कुराहरूलाई यहाँ देखाउने, यो फाइनलमा देखाउने कुरा हो आफ्नो टेक्निकहरू। र अब 17 तारिक बङ्गलादेशको साथ पनि हुँदैछ। यदि म्याच राम्रो भयो भने नेपाली टोलीले अवश्य पनि बङ्गलादेशलाई पनि हराउनेछ। अब पहिला पनि खेलिरहेको छ, अब टोलीहरूसँग खेल भइरहेको छ। अब यदि कुशल भुर्तेल र आशिष भाइको राम्रो ब्याटिङ भयो भने अवश्य पनि बङ्गलादेशलाई हराउनेछ। र त्यसपछि यो अब जस्तै बङ्गलादेश र श्रीलङ्कालाई पनि हराउनेछ, राम्रो ब्याटिङ भयो भने श्रीलङ्का नै हराउनेछ। उनीहरूको स्कोर चेक गर्न सक्नुहुनेछ तपाईँहरूले आफ्नो बोर्डमा गएर, चेक गेम बोर्डमा गएर। जस्तै अब साउथ कोरियासित, साउथ कोरिया भने अलिकति टाइट छ है, उनीहरूको ब्याटिङ पनि राम्रो छ, बलिङ पनि राम्रो छ, उसलाई कमजोर सोच्नु हुँदैन। हामीले त्यही अनुसार प्रिपेयर गरेर जानुपर्नेछ। किन भन्दा साउथ अफ्रिका भनेकै अब फाइनलको लागि लड्ने भनेकै साउथ अफ्रिका हो। अरूको लागि उनीहरूको स्कोर चेक गर्दाखेरि 20 ओभर 20-20 भनेर अब जस्तै श्रीलङ्काको स्कोर चेक गर्न सकिन्छ। 20 ओभरमा अब 120 रन मात्र गरेको छ नेपालले, सिधै त्यो सजिलो छ त्यो यिनीहरूको स्कोर। नेपालको स्कोर धेरै राम्रो छ यिनीहरूको लागि। यो नेपालले सजिलै पनि गर्न सक्छ यदि मन लगाएर गऱ्यो भने। अब बङ्गलादेशको म्याच स्कोर पनि 129मा 8 विकेट गुमा छोडेको थियो। यसरी सो यो यिनीहरूको हेर्दाखेरि नेपालले, यिनीहरूको स्कोर हेर्दा नेपालले सजिलै जित्न सक्ने स्थिति छ। अगर यति गरेर नै हार्यो भने नेपालले अझै प्रिपेयर गर्नुपर्नेछ। र यदि पोइन्टको लेभल चेक गर्दाखेरि पनि कुन कुन देशले कति रन गर्यो भनेर चेक गर्न सकिनेछ। अब सबैभन्दा बढी जस्तै नेपाललाई यो मौका पोइन्टको लेभलको हिसाबले नेपाललाई धेरै मौका छ, पोइन्टहरू चेक गर्न पाएको छ र त्यही अनुसार प्रिपेयर गरेर खेल्न सकिन्छ। अगर श्रीलङ्काले हरायो भने धेरै मौका छ, त्यसपछि साउथ अफ्रिकासित खेल्छ, अब बङ्गलादेशसित खेल्छ, त्यसपछि श्रीलङ्कासित खेल्छ। अब यसरी पालै पालो पालो वाइज खेलेको हुन्छ। यदि नेपालले जित्यो भने 3 नम्बरमा आउँछ, जस्तै नेपालले जित्यो श्रीलङ्कालाई जित्यो भने 3 नम्बरमा आउँछ। यो गेम जसरी पनि जित्नुपर्ने हुन्छ श्रीलङ्कालाई। यदि जितेको खण्डमा के के फाइदा हुन्छ भनेर त्यो म तपाईँलाई भन्दैछु। नेपाललाई यहाँ हेरौँ, साउथ अफ्रिका र नेदरल्यान्डको अब गेम त भइसक्यो, अब नेदरल्यान्ड हारिसक्यो। त्यसपछि अब नेदरल्यान्ड 4 विकेट 4 विकेटले जित्यो, नेदरल्यान्डलाई साउथ अफ्रिकाले जित्यो। अब नेपाल खेल्छ, साउथ अफ्रिकासित पनि खेल्छ। त्यो म्याचसँग हार्यो भने पनि केही छैन, 3 गेम 2 गेम बाँकी रहनेछ बङ्गलादेशसित श्रीलङ्कासित। तर यो श्रीलङ्कासित अनिवार्य जित्नुपर्नेछ। नेपालको गुमाउनु हुँदैन यो मौकालाई कहिले पनि गुमाउनु हुँदैन। जसरी पनि गेम ज्यान फालेर जित्नुपर्ने अवस्था देखिन्छ। यदि साउथ अफ्रिकासित हार्यो भने पनि सेकेन्डको लागि लड्नेछ, सेकेन्डको लागि पनि राम्रो हुन्छ लड्ने। वर्ल्ड कप हो, केही फरक पर्दैन। जसरी पनि नेपाललाई पोइन्टको हिसाबले एडभान्टेज मिल्नेछ। यदि 3 गेम जित्यो भने, तिनै गेम जित्यो भने त त्यो पक्का जित पक्का हुनेछ कि नेपाल फाइनलमा लड्नेछ।
यसरी नै खेलाडीहरूले गर्नुपर्ने अब अवस्थाहरू आएको छ। उनीहरूले रिसर्च गरेर हेर्नुपर्ने आएको छ वर्ल्ड कप जिताउनको लागि र नेपाललाई खुसी र नेपालीहरूलाई खुसी पार्नको लागि। नेपालीहरू पनि जे होस् भाइहरूको म्याचले सबै खुसी छौँ। अब वर्ल्ड कपमा आएको छ हाम्रो त्यो T20 सानो आइपिएल जस्तो होइन। T20 भनेको एउटा ओरिजिनल देशको देशलाई चिनाउने भाइहरूको सानो मेहनतले, दुःख मेहनतले नै अब देशलाई नै चिनाउने किसिमको एउटा अवस्था आएको छ। अब जस्तै अब किन हराउन सक्छ नेपालले भन्दाखेरि अब एउटा सानो माइन्ड सेटअप गर्नुपर्छ। मनमा खेलेर माइन्ड सेटअप गऱ्यो भने हराउनु भर लाग्दैन। जस्तै अफगानिस्तानले न्युजिल्यान्डलाई हरायो, क्यानाडाले आयरल्यान्डलाई हरायो, युएसले पाकिस्तानलाई हरायो, त्यस्तै नेपालले किन हराउन सक्दैन? नेपालले हराउन सक्छ, तर राम्रो चाहिँ यदि राम्रो माइन्ड मेकअप गरेर खेल्यो भने यी विदेशी यिनीहरूलाई पनि हराउन सक्छ भनेर विदेशी मिडियाहरूले पनि भनेको मैले भेटाएको थिएँ र यसैलाई मैले नेपालीमा ट्रान्सलेट गरेर पढिरहेको छु र अवश्य पनि अग्रिम शुभकामना छ। जे होस्, राम्रो भाइहरूको राम्रो म्याच छ, राम्रोसँग खेल्नु र देशको नाम राख्नु। मेरो माइकेसी @entertainment876को तर्फबाट, म युट्युबरको तर्फबाट तपाईँहरूलाई शुभकामना छ। राम्रोसँग म्याच जितेको देख्न पाइयोस् भन्दै म आजको यो सब छोटो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।